नेपालको संविधानलाई नमान्ने, उल्लङ्घन गर्ने, कुल्चने सबभन्दा नेपालमा अगाडिको पंक्तिमा चुनाव मार्फत को थिए त? नेकपा एमालेका अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, अन्य नेताहरू हुनुहुन्थ्यो। इतिहासमा के यो तथ्यलाई लेख्न सकिन्छ? त्यही भएर मैले भने, राजनीतिक दलले एउटा सिद्धान्त लिइसकेपछि, एउटा कार्यक्रम अगाडि घोषणा गरिसकेपछि आफैले भनेको कुराको विरोधमा आफै जान मिल्दैन। जो नेता, जो पार्टीको अगुवा आफैले भनेको कुरालाई कुल्चन्छ, आफैले भनेको कुराको विपरीत जान्छ, त्यस्तो मान्छेलाई राजनीतिमा राजनीतिक बेमान भनिन्छ, राजनीतिक रूपमा अनैतिक काम गर्ने व्यक्ति भनिन्छ। मैले त्यसकारण नेकपा एमालेमा भने हामी आफ्नो सिद्धान्त अनुसार चलौँ। मार्क्सवाद लेनिनवाद कि त हटाऊ, पछाडि पुच्छर किन झुन्ड्याउने? टाउकोले मार्क्सवाद लेनिनवाद मान्दैन भने पुच्छर झुन्ड्याएर मार्क्सवाद लेनिनवाद होला र? दिदीले त मान्दैन भने पुच्छरले कम्युनिस्ट पार्टीले यो देशमा समाजवाद ल्याउँछु भन्दाखेरि जनताले पत्याउँछ? पत्याउँदैन। जसले गएको चुनावमा नेपालभरिका कम्युनिस्ट भनेका कमाउनिस्ट हो, यी अधिनायकवादी हो, यिनलाई हराउनुपर्छ भनेर जसले घोषणापत्र निकाल्यो, त्यही पार्टीलाई 17वटा चुनावमा टिकट दियो भने टिकट दिँदाखेरि पार्टीको सम्मान भयो, एमालेका कार्यकर्ताको भावनाको सम्मान भयो। म आजको यस कार्यक्रम मार्फत यो प्रत्यक्ष प्रसारण सुनिरहनुभएका नेकपा एमालेका इमान्दार सम्पूर्ण नेता र कार्यकर्ताहरूलाई प्रश्न सोध्न चाहन्छु। हिजो केपी ओलीजीले झापामा 3 नम्बर क्षेत्रमा गएर यदि हलोमा भोट हाल्नु भएन भने, राप्रपाका सभापतिलाई जिताउनु भएन भने एमालेको इज्जतै जान्छ भनेर भाषण गरेको हो कि होइन? अनि हलामा भोट हाल्न लगाएर 3 नम्बर क्षेत्रमा डम्बर गिरीलाई, जो केपी ओलीजीको घनिष्ठ मित्र हुनुहुन्थ्यो र त्यहाँको सशक्त युवा हुनुहुन्थ्यो, उहाँलाई टिकट नदिएर उहाँले विद्रोह गर्ने स्थितिमा पुर्याउँदा नेकपा एमालेको सिद्धान्तको पालना भयो? उत्तर दिनुहोस् नेकपा एमालेका, हामी बामाले भन्नेहरूले यसको जवाब दिनुहोस्। म यो कार्यक्रम मार्फत प्रश्न सोध्न चाहन्छु। यदि मैले भनेको कुरा गलत ठहरेमा मैले जुन यो तथ्य अगाडि राखेँ, उहाँहरूले खण्डन गरेर त्यो भनेको होइन भनेर प्रमाण ल्याउन सक्नुहुन्छ भने म राजनीति छोडिदिन्छु। त्यसकारण मैले नेकपा एमालेमा भने, आफ्नो सिद्धान्तको विपरीत आफै काम नगर्नुहोस्। कार्यकर्ताहरू चुनावमा उम्मेदवार हुनु खोज्दाखेरि उनीहरूलाई टिकटबाट वञ्चित गर्ने दर्जनौँ नेकपा एमालेमा 10, 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष, मैले त 50 वर्ष काम गरेको थिएँ, उनीहरूलाई टिकटबाट वञ्चित गरियो। मेरो हकमा भन्नुहुन्छ भने तपाईँलाई थाहा पनि होला, अछाम जिल्लाको क्षेत्र नम्बर 1 मा त्यहाँको वडा, नगर, जिल्ला सबैले मेरो नाम एक मतले सर्वसम्मत रूपमा सिफारिस गर्यो। तर ओलीजीले काठमाडौँबाट भीमरावलाई टिकट हुन्न भनेर उहाँले रोकिदिनु भयो। मलाई टिकट रोकेर केही छैन, एउटै व्यक्तिलाई सधैँ दिनुपर्छ भन्ने पनि छैन। म त्यस्तो पहिले पनि मैले मेरो क्षेत्र नम्बर 1 मा छोडेर अर्को साथीलाई उम्मेदवार बनाएर जिताएको मान्छे हो। नेपालमा कुनै पनि पार्टीको मान्छेले, नेताले आफू लडिरहेको चुनाव क्षेत्र जित्ने हुँदाहुँदै छोडेर आफ्नो कार्यकर्तालाई नेता बनाएको छैन। म जानकारी होस्, नेकपा एमालेका यी नेताको झन्डा उठाउँदाखेरि जनता र देशको स्वाभिमान र गौरवको पक्षमा कुरा झन्डा उठाउँदा उहाँलाई त्रिशुलीमा हालियो। हाम्रो त्यति बेला नेकपा एमालेको पाँचौं राष्ट्रिय महाधिवेशनबाट जनताको बोधले जनवादी कार्यक्रम पारित भयो। त्यो कार्यक्रममा पार्टीको आन्तरिक अधिकारको बारेमा के भन्यो भने, पार्टी चलाउने नेताले कार्यकर्ताबाट चुनिनुपर्छ, अनुमोदित हुनुपर्छ। देश चलाउने मान्छेले जनताबाट चुनिएर आउनुपर्छ, जनताबाट अनुमोदित हुनुपर्छ। कि त्यो पाँचौं राष्ट्रिय महाधिवेशनबाट पारित भएको जनताको बोधले जनवादी कार्यक्रम आजकल एमाले होइन बामाले चाहिन्छ भन्नेहरूले च्यातेर फालिसक्यो हो। यदि त्यो च्यातेर फालिएको छैन भने त्यो कुरा किन नमानेको?
10औं राष्ट्रिय महाधिवेशनमा मैले अध्यक्ष पदमा लड्न पाउने मेरो अधिकार हो कि होइन? यदि चुनाव त गर्न पाइँदैन, त्यहाँ त टीका लाउनुपर्छ भन्ने सिद्धान्त कसैले ल्याएको हो भने, त्यसो हो भने आठौँ महाधिवेशनमा केपी ओलीजी झलनाथजीसँग किन लड्नुभयो? किन चुनाव भयो त्यहाँ? म पनि लडेँ, झलनाथजी जित्नुभयो, केपी ओलीजी हार्नुभयो। नौ महाधिवेशनमा केपी ओलीजी र माधव नेपालजी अध्यक्ष पदमा किन लड्नुभयो? त्यहाँ म पनि लडेको थिएँ, उपाध्यक्षमा सबभन्दा बढी मत ल्याएर जितेको हो मैले। म एमालेका ती मत लिने कार्यकर्तालाई आज पनि सम्झिरहेको छु, म धन्यवाद दिन्छु। अनि माधव नेपाल र झलनाथजी केपी ओलीजीले चुनाव लड्न हुने, अब भीमरावले लड्न हुने कारण के? के कारण भयो? अनि मैले दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा म चुनाव लड्छु, केन्द्रीय सदस्यमा चुनाव लड्न चाहने प्रतिनिधिहरूले पनि चुनाव लड्न पाउनुपर्छ, कसैलाई दमन गर्नु हुँदैन भन्दा जनताको बहुदलीय जनवादको रक्षा गरेर मैले बोल्दा म शत्रु कसरी हुन्छु? मलाई शत्रु ठान्नुहोस्, मलाई आपत्ति छैन, तर कम्युनिस्टहरूलाई समाप्त गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, उहाँकी पत्नी आरजु राणा केपी ओलीजीका अभिन्न मित्र कामरेड कसरी भए? यसको जवाब के कैलालीमा आज भीमरावलाई कारवाही गरेको ठिक हो? केपी पार्टीको अध्यक्ष होइन हाम्रा बाहुन भन्ने मान्छेले जवाब दिन सक्नुहुन्छ? म यहीबाट सोध्न चाहन्छु। मैले यसो भन्दा कुनै व्यक्ति विशेषप्रति कुनै रिस आक्रोश मैले व्यक्त गरेको होइन। मैले एमालेमा यस्ता गलत क्रियाकलाप भएको हुनाले साँचो बोल्ने, सत्य बोल्ने, देशको पक्षमा निर्भीकतापूर्वक झन्डा उठाउने व्यक्ति प्रत्येकले साँचो कुरा बोल्नुपर्छ भनेर मैले तपाईँहरूलाई त्यसको जानकारी मात्रै गराएको। यही पृष्ठभूमिमा जब मैले नेकपा एमाले भित्र जनताको बदली जनवाद, मार्क्सवाद लेनिनवाद, समाजवाद, देशको स्वाधीनता, स्वतन्त्रता, काम गरी खाने श्रमिक जनताको हक अधिकारको आवाज मैले बुलन्द गरेँ, त्यो कुरा आजको एमाले नेतृत्व गुटलाई मन परेन। म तपाईँहरूलाई पनि स्मरण गराउन चाहन्छु, सम्झाउन चाहन्छु, यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई पनि म सम्झना दिलाउन चाहन्छु। केपी ओलीजी 2028 सालमा झापामा जुन किसान विद्रोह भयो, त्यति बेला धर्मप्रसाद ढकाल भन्ने त्यहाँका जमिनदार थिए। धर्मप्रसाद ढकालको त्यहाँ हत्या गरियो, मारियो, अरू कैयौँ मान्छेहरूमाथि आक्रमण गरियो। त्यो मुद्दामा केपी ओलीजी लगायत ज्यान मुद्दामा कैयौँ मानिसहरूलाई कैद गरियो, थुनियो। उहाँहरूलाई अदालतले पनि ज्यान मुद्दामा सजाय गर्यो। उहाँहरू त जेलमा हुनुहुन्थ्यो। म 32 सालमा पहिलोपल्ट कारागारमा काठमाडौँमा थुनिँदा मैले त्यहाँ नै केपी ओलीजीलाई भेटेको थिएँ, राधाकृष्ण मैनालीजीलाई भेटेको थिएँ, मोहनचन्द्र अधिकारीजी त्यति बेला कोलघरमा हुनुहुन्थ्यो। म त्यति बेला भर्खर 17.5 वर्षको थिएँ। त्यस्तो राजनीतिक पृष्ठभूमिबाट आजीवन कैदमा सजाय भोगिरहनुभएका केपी ओलीजी बाहिर 2032 सालमा माधव नेपाल, झलनाथ खनाल, अमृत बोहरा लगायत म विद्यार्थी क्षेत्रबाट हामीले सङ्गठन नबनाएको भए, हामीले सङ्घर्ष नगरेको भए 2046 सालमा पञ्चायतलाई ढाल्न सक्ने त्यो सङ्गठनको आधार नबनाएको भए ओलीजी जेलबाट छुट्नुहुन्छ? के हुन्थ्यो? आजीवन जेलमा। अनि आज जसले 50 वर्षसम्म सुदूरपश्चिमका काना पाखाहरूमा मात्र होइन, प्रवासमा 24 देशमा नेकपा एमालेको सङ्गठन बनाएको मैले, मलाई खटाइयो। म सेती अञ्चलको 10 वर्ष इन्चार्ज भएँ। साथीहरू, आजको जस्तो सजिलो दिन थिएन। गाडी कहीँ पनि चल्दैन थियो पहाडका कुनै पनि गाउँमा, हिँड्नु बाहेक विकल्पै थिएन। यस्तै वैशाख जेठको धुपमा उकालो चढ्दै जाँदा जिउ पसिनाले निथ्रुक्क भिजेको हुन्थ्यो। पिपलको चौतारीमा रुखको छहारीमा बसेर गन्जी खोलेर सबै पसिना निचोरेर फेरि त्यो गन्जी लगाएर हामी हिँड्थ्यौँ। त्यसरी निर्माण गरेको सङ्गठन हो यो।
म प्रश्न गर्न चाहन्छु, त्यति बेला यी डाँडा पाखा सुदूरपश्चिमका गाउँ बस्तीहरूमा जनतालाई बिउजाउने, आफ्नो अधिकारको लागि अगाडि बढ्ने, अन्य अत्याचारको विरुद्ध आवाज उठाउने त्यो सङ्गठन गर्न ओलीजी आउनुभएको थियो कि थियो? मैले त उहाँलाई केन्द्रीय कारागारमा थुनिएको भेटेको थिएँ। पछि 38 सालमा म फेरि जेल परेँ, 33 सालमा म राजघाट मुद्दामा परेँ, त्यो बेला त उहाँ लम्फूमा हुनुहुन्थ्यो। अनि आज म तपाईँहरू यहाँ उपस्थित साथीहरूलाई तपाईँहरूलाई सोध्न चाहन्छु, त्यस्तो बेला यो ठाउँमा सङ्गठन निर्माण गर्ने व्यक्ति, प्रवासमा सङ्गठन निर्माण गर्ने व्यक्ति, केपी ओलीजी जस्ता जेलमा परेकालाई छुटाउनुको लागि ज्यानको बाजी लगाएर बाहिर सङ्गठन निर्माण गरेर, पार्टी निर्माण गरेर सङ्गठन गर्ने व्यक्ति पार्टी विरोधी रे, साँच्चै हो त? कि हामी जस्तो त्यो गर्ने व्यक्तिलाई पार्टीको सदस्य हुन पाउँदैनस् भनेर उहाँले मलाई सदस्यता पनि दिएको होइन। यो भन्ने कुरा अत्याचार हो। यो अत्याचारको विरुद्धमा भीमदत्त पन्त जन्मेको सुदूरपश्चिम, जसले 2008 सालमा विदेशी हस्तक्षेपको विरुद्धमा आवाज उठाएर टाउको काटिनु पर्दाखेरि पनि पछि हटेन। डाक्टर केही सिंह जन्मेको ठाउँ, जसले 2007 सालमा असमान सन्धि सम्झौता सुरु हामी मान्दैनौँ देशभक्तहरूले भनेर उहाँलाई भैरवबाट थुनेर सिंहदरबारमा थुन्दा सिंहदरबारको पर्खाल भत्काएर विद्रोह गरेर उहाँले स्वतन्त्रताको झन्डा उठाउनु भयो। त्यो ठाउँमा जन्मेका तपाईँहरू सङ्ख्या जतिसुकै होस् यहाँ उपस्थित हुनुभएका तपाईँहरू यो अन्याय हो, अन्यायको विरुद्धमा आवाज उठाउनु प्रत्येक न्यायप्रेमी, लोकतन्त्र प्रेमी देशभक्तहरूको मान्छेको कर्तव्य हो भनेर तपाईँहरू ठान्नुहुन्छ कि ठान्नुहुन्न?